Back to my another vlog. आज चाहिँ हामी सिस्नेरीको भ्लग बनाउँछौँ त्यहाँ स्विमिङलाई। अनि मेरो अगाडि मिलन दाइ हुनुहुन्छ, अनि त्यो केटाहरूले कुरेर बसिरहेको। खै केटाहरू
बोकेर लुगा लाउँदैछ अरे।
लुगा लाउँदैछ अरे। हाम्रो भ्लग सुरु भयो। अब हामी चाहिँ दक्षिणकाली आइसक्यौँ होइन। दक्षिणकाली चाहिँ यसो खाजा किन्यो। के के खाजा किन्यो? के के खाजा किन्यो
चाउचाउ बिस्कुट, चना अन्डा, ए चना अन्डा होइन, चाउचाउ बिस्कुट अनि के किने, त्यही हो, चाउचाउ बिस्कुट किने। यसो अब बाटोतिर किन्दै जाने लोकल आइटमहरू, अनि ट्याक्क जाने, खाने, बस्ने, आउने।
केटाहरू? यस्तोसम्म बचिन्छ कि बचाउनु सक्दैन।
केटा होइन, केटाहरूको राइट बबाल छ नि।
यो दक्षिणकाली जाने बाटो, यो चाहिँ अब सिस्नेरी हुँदै हेटौँडा जाने बाटो। यो चाहिँ हामी चाहिँ अहिले सिस्नेरी जाँदैछौँ होइन। सही खतरा छ नि, छङ्गाचुर छ भिड पनि। लाभेपछि सिन्धुली भाइब्स दिन्छ होइन, सही छ कि रहेछ नि त। कति पानी मैले खतरा बसेको होइन। अस्तिको भन्दा चाहिँ धेरै नै बिग्रिएको रहेछ बाटो होइन। पुरै ढुङ्गा ढुङ्गा आएर बसेको क्या रोडमा, ठुला ठुला ढुङ्गाहरू आएर बसेको होइन। धेरै नै बिग्रिएको बाटो चाहिँ, बाटो चाहिँ धेरै चेन्ज छ।
के खोलामा आइपुग्यो हामी। त्यो पुलको मुनिबाट गयो भने हेटौँडा भयो, यताबाट गयो भने चाहिँ त्यता सिस्नेरी स्विमिङ पुल।
उयो पुलबाट माथिल्लो बाटो गयो भने चाहिँ हेटौँडा जाने बाटो, यो पिच रहेछ, माथि चाहिँ पिच चाहिँ सब बिगारेर रहेछ।
यो चाहिँ हेटौँडा जाने बाटो।
ठुलो ल्याउन
अनि हामी यताबाट जाने, यताबाट चाहिँ हामी स्विमिङ जाने।
अनि सबै अहिले हेटौँडा जाने, तर उ त्यहाँ अलिक माथि गएपछि चाहिँ हेटौँडा जाने बाटो चाहिँ खोला खोलै जाने। हामी चाहिँ त्यहाँबाट उ त्यो घरहरू हुँदै त्यहाँबाट 3 किलोमिटर जस्तो छ, त्यहाँ अगाडि गएपछि
खोलामै झर्ने हो कि त्यहाँ छायामा?
त्यो यो खोला खोलै जाने क्या, यो खोला खोलै जाने हामी। उ त्यो घरहरू छ नि, त्यहाँबाट बाटो छ क्या, खोला खोलै जाने। अनि यो मोडबाट अलिकति उतापट्टि गएपछि अनि
हामी चाहिँ सिस्नेरीको स्विमिङ पुलमा आइपुग्यौँ होइन। मेरो चाहिँ पेबल खालेमा चाहिँ 50 रुपियाँ तिरेर खेल्न पायो। अनि लाइफ ज्याकेट अरू केही छ भने अब त्यो छुट्टै फेरि अब त्यसलाई पनि भाडामा लिनु पायो। त्यही हो, यहीँ हो स्विमिङ पुल। हामी चाहिँ पहिला माथिबाट स्विमिङ खेल्दैन भनेर यता माथि जानु लागेको होइन, पुरा सुन्नु मारेर रहेछ।
झोला चाहिँ निकाल्नु पर्छ त, झोलाले थिचियो क्या
अन्त गुफा जस्तो भयो। यता पनि अर्को स्विमिङ पुल छ। यति आउँछ अरे
म त त्यही हान्छु।
म चाहिँ स्विमिङ गर्न नसक्ने भएर चाहिँ लाइफ ज्याकेट बोकेर आएको। कतै एउटै गहिरो, कहीँ कतै सानो। कहाँ पुग्यो केटाहरू खै त? यहीँ हो। हाम्फाल्नु डाइभ हान्नु डाइभ। खै मिलन दाइ पालो डाइभ हान्ने ल। कति चिसो छ, कति चिसो छ, तातो छ। मिलन हिँड्दै लरबर रेखा, हिँड्दै लरबर रेखा भनेको कि मिलन दाइ।
तर लास्ट माइनसमा छ यार।
लड्की लोक पनि आएछ। हाम्फाल्नु हाम्फाल्नु ल। लाएर म पनि डाइभ हान्न जान्छु होइन। म चाहिँ यो के भन्छ यसलाई, लाइफ ज्याकेट लगाइरहेको छु ल।
लाइफ ज्याकेट। ए डाइभ मजाले हान्दो रहेछ। माइनसमा छ यहाँ पानी तै पनि।
पानी त एउटा चिसो छ। तिमी जाउनु खै।
म यसरी हाने नि त यहाँ।
ओहो
म हालेँ अब।
ऊ त्यसलाई हाम्फाल्नु
कहाँ उहाँबाट?
अँ त्यो हाम्फाल्नु नि।
सिराउनु त।
ल त भाइ, ल टाउकोतिर लाग्ला, यसो विचार गरेर आउँ।
जाने त्यसरी हो नि तर।
टक्क स्विमिङ हान्न होइन, अब मलाई चाहिँ खासै स्विमिङ गर्न आउँदैन, त्यही भएर लाइफ ज्याकेटबाट हानिदियो। ल यहाँबाट डाइभ हान्छ है त अब।
डुबौला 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 हो डुबा डुबा डुबा। जागडी फुत्क्यो जागडी फुत्क्यो। उल्टी गर न उल्टी। त्यो टाउको त्यसमा राख न। हो त्यहाँ छोडिदेऊ, नचलाउ न, हात नचलाउ।
झन् गहिरोमा जानु।
पानी बढिरहनु
सक्दिनँ मैले नै तिमीलाई पुरा अन्त मैले खेलेँ कि तिमीलाई खेल्ने? जम्प हान्ने म त फेरि जम्प हान्ने मलाई नाक पानी पिरो भइरहेको नि। तिमीले ठिक उभाउनु न काप्चोले त जाने आएर अहिले। ओइ गहिरोमा गयो के गाप्दै गाप्छ पानी त डोर खिल्छ हाम्रो त मन्दिर जाला।
हान्नु जानु जानु।
घात गरे त। के हो आज अनुभव कस्तो भयो?
ए बवाल नि, अब त स्विमर हो, यसै बवाल हान्यो नि, डाइभ साइभ हान्यो, उल्टी सुल्टी सबै हान्यो, यस्तो दामी हान्यो नि होइन, बवाल रमाइलो भने
अनि तिमीलाई कसो अनुभव भयो त?
एकदम बवाल। सिनेरी खतरा छ बवाल पौडी खेल्नलाई। ऊ यहाँ बटरफ्लाईदेखि लिएर ब्युटिफुल सबै पाउँछ।
अनि मिलन दाइले कसो अनुभव भयो त सिनियर यहाँ स्विमिङ?
सिन्नी एकदम दामी लाग्यो नि मलाई चाहिँ, जान मन लागेर अस्ति पनि आएको होइन, अस्ति भन्दा आज बवाल, आज बवाल लाग्यो।
त्यहाँ चाहिँ पानीको एलर्जी भयो होइन, पानी पछि पौडी खेल्न जाने पनि थिएन, के अरे लाइफ ज्याकेट लगायो बस्यो, त्यही हो।
ऊ त्यहाँनिर त्यो लामो हान्दाखेरि
यहाँ गहिरो भएको छ ठाउँमा अनि
बाटो खत्तम छ अहिलेको उसमा हेर। जुत्ता भिज्छ भनेर मात्रै उयो यताबाट चाहिँ हालेको यहाँनिर गहिरो उयो ढुङ्गाबाट पनि
अन्त फेरि आयो,
ठुक्क मैले जुत्ता भिजिहाल्यो नि,
किन पैसा लगाएर आयो।
जुत्ता खत्तै भिज्यो।
हिजो त भयो नि,
ल
अरू खै त के मलाई कहिले लाएर हिँड्ने राम्रै गहिरो बाटो लिएर गएर यार चप्पल लाएर राम्रै भइहाल्यो नि मलाई।
बाटो खोला खोला हिँड्नु पऱ्यो अहिले। चिप्लेलाई दरौदी खोला, खोला बढेछ नि, खोला बढेछ नि, अहिले थिएन नि। त्यहाँबाट जाँदाखेरि गहिरो थिएन, अहिले आउँदा गहिरो छ कि त्यहाँ। अँ यति यत्रो आयो स्कुटीको त फाइन बेलभित्र लत्तै पानी पर्छ। आम्मा बङ्गै हान्ने यस्तो हो कि चलाउनु चाहिँ। हामी चाहिँ अब सिन्धुलीबाट फर्किँदै हो होइन काठमाडौँको लागि। अब काठमाडौँतिर पनि अलिअलि फर्किन्छ भन्ने अनि भएर आउँछ होइन। अब हामीले काठमाडौँको लागि एकछिन रेस्ट गर्नु लाग्यो होइन।
गाडी अब चस्मा भइदियो,
गाईको यहाँ चस्मा खसेको कति हजारको चस्मा अब छैन गाई।
चस्मा 50,000को चस्मा खसेर केटाहरूको होइन।
50,000मा 49,000 कम होला।
चस्मा त्यहाँ अघि ब्यागमा हेर्नु।
अनि आजको राइड कस्तो भयो गोकर्ण सर?
ए बबाल हो नि, राइट हो र
गाई त खतरा।
सिजमेलीको राइडमा के हो के हो।
के ल
ल भ्याइदियो दुईजनाले।
सक्यो मलाई पुग्यो।
यहाँ मिलेन लेख्छ ल।
यसो काली
ए भ्याइन्छ क्या ल।
ब्यागमा राख्नु न यो साइडमा।
ओ तिनजनाले खान्छ।
हामीलाई चाहिँ होइन डोजरले अब बाइक चाहिँ पास हुन्छ कि गाडीहरू चाहिँ पुरै पछाडि लाइनमा छ होइन।
हो
कहाँ आइपुग्यो गाइज हामी?
हामी टौदा आइपुग्यौँ अहिले,
कपाल के
टौदाको ताल हेर्न आएको।
अनि यो तौडा तालको चाहिँ एउटा स्टोरी पनि छ कि यहाँनिर चाहिँ कर्कट नाग चाहिँ यहाँबाट वर्षमा एकचोटि उडेर चाहिँ नागपञ्चमी दिन चाहिँ भक्तपुरको एउटा के तालमा जान्छ अरे कि।
गीत हाल्नु
अनि त्यो उडेको बेला चाहिँ सर्लक्कै लाएर धानहरू सबै माडिया हुन्छ अरे कि। त्यहाँ बालीहरू सर्लक्कै मकै धान के के हुन्छ उडेको ठाउँमा छाया बनाएर सर्लक्क माडिन्छ अरे कि। माछा कत्रो कत्रो
यस्तो मान्छे देखेर यस्तो भिडियो बनाइ।
खानु भएन अरे नि,
ओके
हुँदैन हुँदैन भन्छ कोही। यो माछा चाहिँ उता भक्तपुरतिर पठाउँछ अरे कि
ओके ल मेरो भने पहिला मेरो अनि
के खाएर हाल्यो हेर्नु माछा।
मान्छेले धान हाल्छ नि।
भुजाले यत्रो हुन्छ,
बाक्लो नि, कालो भएर नदेखाए मात्र मोबाइलमा होइन, आँखाले त बाक्लो देखियो, रातो चाहिँ सर्लक्कै देखियो।
बाग्लो पनि छाला पनि कस्तो होइन छिप्पट छिप्पट टाइपको कि
कति गहिरो होला यो? यहाँको पानी चिसो त होला नि।
होला नि। ए पेट यस्तो भए कि पिसाब आएर चिसो चिसो लास्टै है। अनि त्यहाँपछि त्यहीमाथि चिसो खायो, पानी खायो,
अच्छा।